तर आज जुन किसिमबाट मलाई के लाग्छ भने मैले सुरुमै पनि भने कि यो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट ढङ्गबाट सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको समयमा संसदमा वा समितिमा त्यसको बारेमा सम्बोधन गर्ने इच्छा छ। संसदीय प्रणाली अनुसार प्रधानमन्त्री, रक्षा मन्त्रीले आफ्नो प्रतिनिधिलाई पठाएर संसदमा जवाब दिने चलन छ, अभ्यास पनि छ। यसलाई अन्यथा भन्नु पनि भएन, घुमाउनु पनि भएन, व्यक्ति केन्द्रित, संस्था केन्द्रित कुरा उठाउनु पनि हुँदैन, त्यो राम्रो अभ्यास पनि होइन। यो अभ्यास छ, पार्लियामेन्टमा छ त। प्रधानमन्त्रीको प्रतिनिधिले आएर जवाब दिने, प्रश्नको उत्तर दिने, सम्बन्धित मन्त्रीको प्रतिनिधि आउने भन्ने त छ नि, अभ्यासै हो पार्लियामेन्ट्री सिस्टमको। र मलाई चाहिँ त्यतातिर जोड्ने आवश्यकता छ जस्तो लाग्दैन। प्रधानमन्त्रीज्यूले पटक पटक आजको दिनमा पनि उहाँले सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको बेलामा मैले त्यो भिजिट जानु अगाडि मैले सदनमा त्यो जानकारी गराउँछु। सदन बन्द भएको अवस्थामा समिति त रहन्छ, समिति त हामीले बन्द त हुँदैन हाम्रो प्रक्रियामा। हाउसै बन्द भए पनि समिति त सधैँ रहिरहन्छ, 12 महिना रहन्छ। सदन बन्द भयो भने पनि समितिमा बोलाएर त्यसको बारेमा हामी फर्मल रूपबाट छलफल गर्न सक्छौँ। निर्देशन त गरिसक्यौँ हामीले, यसभन्दा अगाडिकै बैठकको बुँदा नम्बर 2 मा त हामीले निर्देशन पनि गरिसक्यौँ, प्रधानमन्त्रीज्यूले यो नगर्नुहोला भनेर निर्देशन गरिसक्यौँ। भन्दाखेरि मलाई के लाग्छ भने एउटा संस्थाको कुरा हो। हेर्नुहोस्, अब हामी विभिन्न समितिहरूमा बसेका छौँ, विभिन्न अरू समितिमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बोलाउने कुराहरू पनि गर्छौँ। तर कतिपय कारणवश प्रधानमन्त्रीज्यू आफ्नो कार्यव्यवस्थाले गर्दा विभिन्न किसिमको कारण देखाएर समितिमा नआएको पनि छ। तर यो समितिमा के के त्यस्तो आवश्यकता पर्यो कि बुँदा नम्बर 1लाई लेख्नै पर्ने भन्ने नौलो अभ्यास किन प्रारम्भ गर्नु पर्यो?
अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई आउँछु भनेर सहमति जनाएर अनि बालुवाटारमा पाँच दलको बैठक गर्ने, यो त खेत प्रकट गरेर खेत प्रस्ताव पारित गर्ने विषय हो। यो कुनै यो प्रणालीको विषय हो, यो पद्धतिको विषय हो, यो कुनै व्यक्ति विशेषको विषय हो र राष्ट्रको स्वाधीनताको कुरा आएको छ, नेपालको संविधान मिचिने स्थिति आएको छ, एउटा सम्झौताबाट सहमतिबाट 10 बुँदे त्यत्रो गम्भीर कुरा बाहिर आएको छ, यत्तिकै आएको होइन। त्यो म दोहोऱ्याउन चाहन्छु। त्यसका पृष्ठभूमि को को संलग्न छन् भन्ने कुरा पनि बिस्तारै आउलान्, नभए छानबिन गरौँ। अनि यस्तो विषयमा रक्षा मन्त्रीको समेत जिम्मेवारी लिनुभएका प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु भनेर अन्तिममा नआउने, यो त सामान्य कुरा हो, अरू बेलाको जस्तो हो र यो। सामान्य कुनै मन्त्री कुनै बेला नआएको जस्तो हो र यो। यत्रो गम्भीर विषयमा के प्रधानमन्त्रीले यो राष्ट्रको यत्रो सामरिक कुरामा प्रवेश गर्न लागेको देश भन्ने यत्रो जनताको सरोकारको विषयमा नआउने कुरा यो अरू बेलाको जस्तै सामान्य कसलाई के पर्यो अनि गठबन्धनको बिचमा यो होइन यो। तर अब यसमा प्रधानमन्त्रीजीले अघि यहाँ जुन प्रसङ्ग आयो, प्रसङ्ग आएर त्यहाँ जुन त्यो भाषा एक नम्बरमा परेको छ, अब त्यसमा त्यो अघि एकजना मान्यजीले भन्नुभयो त्यो लोकतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ नराखु जुन भन्नुभयो, अब त्यो ध्यानाकर्षण त गराउनै पर्छ। अब त्यसमा भन्ने हो भने मेरो सुझाव के छ भने माथिको बेहोरा जुन भन्नुभएको छ त्यसलाई त्यही बेहोरा राखेर यस्तो महत्त्वपूर्ण राष्ट्रको अत्यन्त संवेदनशील विषयमा आउने सहमति गरेर नआउने कुरा यो अनुचित भएकोतर्फ ध्यान आकर्षण गराउँछु भनेर त्यसलाई नरम पारे हुन्छ, एउटा मेरो सुझाव। दोस्रो कुरा जुन चाहिँ यहाँ यो अर्को प्रसङ्ग आयो कि अरू प्रधानमन्त्री अरू विपक्षी दलका नेता के भयो। अब यो संसदको हामीलाई सबैलाई परिपाटी थाहा छ, समितिले अरू व्यक्तिहरू, व्यक्ति काहीँ पूर्व प्रधानमन्त्री हुन्, कोही रक्षा मन्त्री हुन्, काहीँ उप प्रधानमन्त्री हुन् या सदस्य हुन्, उहाँहरू आउने नआउने कुरालाई हाम्रो संसदको नियमावलीले समात्दैन। त्यो त मान्छेले कतिको सक्रिय हुन्छ, कति मान्छे आफूले यति विषयमा सहभागी हुने उसले नैतिक बोध गर्छ, त्यो कुरा हो। त्यो यस्तो कुरामा आएर संसदलाई प्रश्न नपारे केमा आउने, त्यो यो खेलाची जस्तो हुन्छ र। त्यसैले उहाँको ध्यान आकर्षण गराउनै पर्छ, शब्द के मर्म राख्नुहुन्छ राख्नुहोस्, त्यो गर्नै पर्छ, त्यो आवश्यक छ। र जहाँसम्म चाहिँ त्यो अरू अरू नेताहरू आउने नआउने कुराले देशको प्रधानमन्त्री या मन्त्री या राज्य चलाउने व्यक्ति अरू कोही आए नआएको कारणले गर्दा त्यो एउटै हो भन्न मिल्दै मिल्दैन, त्यो कानुनले मिल्दैन, संसदीय अभ्यासले मिल्दैन, नियमावलीले मिल्दैन, केले पनि मिल्दैन। त्यस कारण त्यतातिर जाँदै नजाउँ। हामी यहाँ के भनिरहेको छौँ भने प्रधानमन्त्रीजी वा सम्बन्धित मन्त्री, सम्बन्धित राज्य सञ्चालन गर्ने व्यक्ति आज एउटा होला, भोलि अर्को कोही होला, उहाँहरूले समितिमा यस्तो संवेदनशील विषय, जबकि अमेरिकन राजदूतावासले तपाईँहरू यदि सदस्य नहुने भने रद्द गरेको पत्र पठाउनुहोस् भनेर भनिसक्यो त, अनि त्यसको जवाब प्रधानमन्त्री देशको ठुलो संस्था हो, उहाँ एकदम जिम्मेवार हो भन्ने, अनि त्यो ठुलो संस्था र जिम्मेवार भएको व्यक्तिले जिम्मेवारी बोध गरेर जवाब दिनु पर्दैन।
कुनै अहिलेको प्रधानमन्त्री हुने बित्तिकै अब त्यो नजिरै लेख्नुपर्छ, निर्णय नै गर्नुपर्छ भन्ने त्यो आवश्यकता कहाँबाट आयो सभापतिज्यूलाई? हिजोको दिन स्मरण गरौँ नि, 3.5 वर्ष यो मुलुकमा कसले शासन गरिरहेको थियो, यो समितिमा कतिपटक त्यस्ता छलफल चलेका थिए, प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउने कतिचोटि यहाँ छलफल चल्यो, संवाद चल्यो, आवश्यकता महसुस भयो। त्यस बेला त प्रधानमन्त्रीज्यू कहिले पनि आउनु भएन यहाँ। अब अहिले आएर त्यो नजिर निर्णय गर्नुपर्ने आवश्यकता किन? भोलि बोलाउने भनिसकेपछि फेरि निर्णय गर्नुपर्ने के? मैले फेरि दोहोऱ्याएँ, हामी विभिन्न समितिमा बसेर पनि काम गरेका छौँ। अरू समितिमा पनि सम्मानीय प्रधानमन्त्रीजीलाई बोलाउने निर्णय पनि भएको छ माइनोटिङमा। आखिर नियमावली त एउटै होला नि, प्रतिनिधि सभा नियमावली त एउटै होला। अरू समितिमा सम्मानीय प्रधानमन्त्रीलाई बोलाउने भनेर पनि विभिन्न पटक, आजको कुरा मात्रै होइन, हिजोको समयमा पनि सरकार हुँदाखेरि विभिन्न समितिहरूले प्रधानमन्त्री बोलाउने भनेर माइनटमा लेखेको छ। हामी त्यही समितिमा उपस्थित छौँ। प्रधानमन्त्रीजीहरू काम व्यस्तताले गर्दा आउँदिन भनेर जानकारी पठाएपछि त हामी त्यो समितिबाट सम्मान गर्यौँ, अर्को पटक बोलाउला भइहाल्यो भनेर। अब आज यो समितिमा के यत्रो आवश्यकता पर्यो कि निर्णय नै गर्नुपर्छ भन्ने यो अडान समितिको सभापतिज्यूले लिनुपर्ने आवश्यकता के भनेको? प्रतिनिधि सभा नियमावली त अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मात्रै आकर्षण हुँदैन होला, अरू समितिमा पनि आकर्षण हुन्थ्यो होला। हामी अरू समितिमा पनि बसेका छौँ। हिजोको सरकारको प्रधानमन्त्रीलाई पनि बोलाएका थियौँ, चिठी पठाएका थियौँ, पत्र पठाएका थियौँ। विभिन्न पटकमा प्रधानमन्त्रीजी आउनु भएन हाम्रो समितिमा, विभिन्न समितिमा बस्दै गर्दा त्यो समितिको सभापतिले त कहिले पनि आवश्यकता महसुस गर्नु भएन, मेरो समितिमा आउनु भएन प्रधानमन्त्रीज्यू, त्यो यस्तो नकारात्मक निर्णय गरौँ भनेर त कहिले भएन। अब आज यो समितिमा त्यो आवश्यकता कहाँबाट आयो? किन यति धेरै बहस भइरहेछ जब हामी फेरि बोलाउने भनेर हामी यत्रो गम्भीर छलफल गरिरहेछौँ, गम्भीर विषयमा गम्भीर छलफल गरिरहेछौँ। र म फेरि दोहोऱ्याएँ, सदन बन्द भए पनि समिति त जीवन्त रहन्छ नि।
आज यस्तो कारण भएन, यस्तो कारण भनेर कहिले खेद प्रस्तावको कुरा कुन चाहिँ कार्यसूची चाहिँ संसदबाट चाहिँ जब सभामुखले हटाउनुहुन्छ कहाँ चाहिँ लेखेको छ? आज कतिपय कुरा चाहिँ सब भएपछि खालि के गर्ने, एउटा संसदीय मर्यादालाई राखेर, सबको मर्यादालाई राखेर म के भन्छु भने यस्ता शब्दहरू प्रयोग नगरौँ।
तपाईको सूचनाको साथी दैनिकी.com।